स्कुलिङ मलेसियामा भयो, हायर स्टडिज अस्ट्रेलियामा भयो होइन, नेपालमा फर्केर केही गर्नुपर्छ भन्ने चाहिँ कसरी आयो?
हजुर, यस्तो हो यार, नेपालमा केही गर्नुपर्छ भन्ने चाहिँ यहीँ आएरै भएको, यहीँ आएरै गर्दै गएपछि गर्नुपर्छ पनि भएको, गर्नु मन लागेको पनि हो। यहाँ आएपछि चाहिँ it's not as bad as it sounds भयो, के के सुनिन्छ नि, आएर गर्न थालेपछि you meet good people, you like the place. आफ्नो देशमा आएर गर्नु र अर्काको देशमा गर्नुमा चाहिँ there you feel a strong difference होइन।
तर हामी बाहिर बस्दा पनि I think lot of times हामी फिर्ता चाहिँ आइरहेको थियौँ। सो हाम्रो फ्यामिली चाहिँ यहीँ थियो, यहाँ बस्थ्यो, देख्थ्यौँ। सो नेपाल पनि घरै जस्तो लाग्थ्यो। तर यो मलेसियामा 15 वर्ष बस्यो भने पनि त्यो माया चाहिँ थियो I think. So फिर्ता आउँदा चाहिँ हामीलाई यहाँ केही गर्नुपर्छ भन्दा त्यो च्यालेन्जेसमा हामीले अपर्च्युनिटी पनि देख्यो लकिली I think certain पोइन्ट्समा।
अनि कसरी सुरु गर्नुभयो?
फ्यामिलीले एउटा रन गरिरहेको स्मल लजमा आएर काम गर्न थाल्यो होइन। अनि त्यहाँबाट चाहिँ त्यो काम मेहनतले गर्यो, पैसा थिएन, टाइम थियो, जोस थियो, त्यही त हो, मेहनतले गरियो। र I think त्यो मेहनतको फल चाहिँ we got to reap that and people saw it and people liked and they supported us after that.
अनि हामी I think हाम्रो टिममा पनि यस्तै हामी जस्तै धेरै मान्छेहरू पनि हामीले ठ्याक्कै त्यही टाइममा जोइन पनि गर्नुभयो। सो हाम्रो अहिले यहाँको टिमहरू पनि हेर्नुभयो भने they are just like us. बाहिरबाट फिर्ता आउँदा they have that same spirit of let's make a difference, let's make a change भन्ने।
हो,
एन्ड I think त्यो लकी थियौँ हामी, त्यस्तो स्ट्रङ टिम चाहिँ त्यति अर्ली अन हुँदा चाहिँ।
भेटाउन, yeah, I very much agree.
फ्यामिलीले रन गरेर लजबाट सुरु गर्नुभयो होइन, त्यसलाई एक्सपान्ड गर्दा गर्दा ठुलो होइन फिल्ड ओगटिसक्नु भएको छ होइन, अहिले के के रन गर्नुभएको छ?
हजुर, होटल चेन छ, होटल चेन। अहिले हाम्रो होटल चेन छ। होटल चेनमा पनि दुईवटा छ, एउटा बजेट रेन्जको चेन छ, हामी अफोर्डेबल अकोमोडेसन्स भन्छौँ, नाना होटल्स भन्ने। अर्को चाहिँ प्रिमियम रेन्जको एउटा होटल सक्सेसफुली रन गरियो for 1 year. Second hotel आउँदैछ, यो 3 स्टार लेभलको। सो टु होटलमै पनि we've got two different chains होइन। We do chocolates, हामी desserts, we do chocolates, desserts, यसमा very new, not stepped in. र अनि हामी रियल स्टेटमा चाहिँ ब्रोकरेज र म्यानेजमेन्ट प्रोफेसनली गर्ने। हामीले बाहिर जे देख्यौँ, जे प्रेस्टिज र प्राइड थियो, त्यस्तो प्रोफेसनली चाहिँ यो काम, यो सर्भिस प्रोभाइड गर्न खोजौँ यहाँ।
नेपालको कुन कुन ठाउँमा एक्सपान्ड गर्नुभएको छ?
अहिले हामी काठमाडौँ, पाटन, पोखरा, सौरा र धम्पुस हाम्रो अफोर्डेबल रेन्ज यो ठाउँमा छन्। नवलपरासी र अगेन धम्पुसमा चाहिँ we've got हाम्रो 3 स्टार्स होइन।
Right.
2020मा Nepal tourism year, visit year declare भएको छ है, त्यसमा प्लानिङहरू के के गर्नुभएको छ?
हजुर, ठुलो प्लानिङ त छैन यार, एउटा होटल धम्पुसको ठुलो होटल चाहिँ त्यहाँ त्यो बेलासम्म खोलौँ भन्ने जस्तोमा कोसिस गरिरहेछौँ। सानो सानो होटल बढाउँदै जाउँ भन्नेमा कोसिस गरिरहेछौँ। हामी होपफुल छौँ। I think हामी जस्तो स्मल प्लेयरले ठुलो इम्प्याक्ट पार्न सक्ने त होइन अहिले, तर if something good happens then we would like होइन, we like to be a part of it, however small होइन त।
Yeah. Yep.
Most of the time विदेशमै बिताउनु भयो है, नेपालमा सुरु गरेर कस्तो कस्तो खालको प्रब्लम फेस गर्नुभयो?
हजुर, सुरु गर्दाखेरि त्यहाँ नेपालमा त भन्नुहोस् न, अब पोलिटिकल इन्स्टेबिलिटी एउटा प्रब्लम थियो, बन्द हुने ऊ हुने, लोड सेडिङहरूको प्रब्लम थियो होइन। स्केड्युल अनुसारै लोड सेडिङ पनि हुँदैन थियो so many times, which both of which is very much improved now. अहिले कोहीले यो भिडियो हेरेर चाहिँ आउँ कि नआउँ भन्ने विचार रहनु भएको छ भने अहिले चाहिँ big difference from 3-4 years ago we think. र अरू च्यालेन्जेस यहाँ सबैलाई पर्ने भइहाल्छ, अलिकति भन्नुहोस् न के अप्ठ्यारो के साह्रो के नमिल छँदै भइहाल्छ। तर I think हाम्रो च्यालेन्जेसको चाहिँ हाम्रो क्रिटिकल एस्पेक्ट चाहिँ यही च्यालेन्जेसमै नै I think there good opportunities होइन। यही च्यालेन्जेसमै नै there lot of people here seeking services. यो च्यालेन्जेसले पर्ने अप्ठ्यारोलाई ओभरकम गर्ने services, lot of good people providing that services here. So हाम्रो लागि चाहिँ those challenges were more of an opportunity.
आफूले जुन इनिसिएसन गर्नुभयो, जुन रन गर्नुभएको छ, यसमा टोटल्ली सेटिस्फाइड हुनुहुन्छ?
टोटल्ली सेटिस्फाइड त होइन, there's always space for improvement business ऊ हेर्दाखेरि। तर I think आफ्नो पर्सनल सेटिस्फ्याक्सनमा या I think मेरो last 4 years was a time worth होइन। I'm quite happy with how I've spent last 4 years, 4 years, 4-5 years.
As a youth, Nepali युथहरूलाई के भन्नुहुन्छ?
हजुर, हाम्रो भ्युवर्सहरू कोही त्यस्तो हुनुहुन्छ looking to do something, कसलाई के गर्न मन छ र दोधारमा पर्नु भएको छ होइन, मेरो छोटो एक्सपिरियन्सबाट मैले गरेको कुरो सेयर गर्न सक्छु र त्यो भनेको खालि के मात्रै हो भनेदेखि आफूले केही कुरामा बिलिभ गर्नु भएको छ र चाहिँ आफ्नो टाइम त्यसको वर्दी छ जस्तो लाग्छ भने त्यो गर्नुहोस्, होइन? के होला त्यो I don't know, होइन? बट टेक that leap, होइन? दोधारमा नबस्नुहोस्, गर्नुहोस्, के नै होला। मैले चाहिँ अब फेरि मैले यो गरेर I been happy so far, होइन? So that's the only thing I can say, take a chance.